निर्माण सम्पन्न भएको एक महिनामै नेपालगञ्ज रंगशालामा सिन्थेटिक ट्र्याक उप्किएपछि त्यसको गुणस्तरमाथि प्रश्न उठेको छ। कमसल निर्माणका कारण हस्तान्तरण नहुँदै ट्र्याक उप्किएको विषयमा एपी1 टेलिभिजनसहित विभिन्न सञ्चार माध्यमबाट समाचार सार्वजनिक भएसँगै राष्ट्रिय खेलकुद परिषदले अध्ययन समिति गठन गरेको छ। राखेपका सदस्य समेत रहेका नेपाली क्रिकेटका पूर्व राष्ट्रिय कप्तान एलभी छेत्रीको संयोजकत्वमा गठित अध्ययन समितिले छानबिन सुरु गरेको जनाएको छ। त्यसक्रममा समितिका पदाधिकारी सहितको टोलीले बुधबार नेपालगञ्ज रंगशालामै पुगेर छानबिन गरेका थिए। समितिले गरेको प्रारम्भिक अध्ययनका क्रममा सिन्थेटिक ट्र्याकमा निर्माण कम्पनीका पक्षबाट प्राविधिक रूपमा केही त्रुटि गरेको पाइएको जनाएको छ।
कमी कमी केही न केही छ हैन। अब कुन स्तरको छ हामी बसेर अध्ययन गर्छौँ, अध्ययन टोली कसरी देखियो, कसरी बनाउने, तर हामीले जे जस देखिएको छ जसका तस हामीले त्यो कुरालाई राष्ट्रिय खेलकुद परिषदमा पेश गर्छौँ। र मलाई विश्वास के छ भने राष्ट्रिय खेलकुद परिषदले सोही अनुसार कारवाही गर्ने हो कि त्यसलाई चाहिँ सचेत गराउने हो कि त्यसलाई पुनर्निर्माण गराउने हो कि, यो कार्यमा चाहिँ राष्ट्रिय खेलकुद परिषद अग्रसर हुनेछ।
निर्माण कम्पनीले निर्माणका क्रममा कमजोरी भएको स्वीकार्दै त्यसको सुधारका लागि कम्पनीले जवाफदाही भएर काम गर्ने जनाएको छ।
त्यही अब अहिले हामीले अब बिग्रेको काम तपाईँ करेक्सन गर्ने हो। अब त्यसको लागि हामीले अलरेडी इन्डियन इन्स्टलर जो थियो त्यसलाई बोलाइसकेका हौँ। अब त्यो यो नहुनुपर्ने कुरा हो, भएको हो। अब त्यसलाई चाहिँ हामी रिपेयर गर्छौँ।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले हस्तान्तरण नहुँदै बिग्रिएको सिन्थेटिक ट्र्याकका सम्बन्धमा अध्ययन गर्न छानबिन समिति बनाइसकेकोले सोबारे ठेकदार जिम्मेवार हुने बताउँदै आफू पनि सोहीबारे बुझ्न नेपालगञ्ज आएको बताउनुभयो।
ठेकदारलाई बोलाएर हाम्रो अध्ययन भइसकेको छ। बिग्रेको हुनाले ठेकदार कति वर्षसम्म उसको टाइम हुन्छ त्यो मेन्टेन गर्ने रेखदेख गर्ने टाइम हुन्छ। उहाँ ठेकदारलाई हामी बोलाएर भनिसक्यो। त्यही सिलसिलामा हामी आएको कारण त्यो न त यहाँ आउने अहिलेको तत्कालै योजना थिएन, कुनै कार्यक्रम थिएन, सुर्खेतबाटै फर्को भन्ने योजना थियो। त्यसै कारण तपाईँहरूको अगाडि आएको।
राष्ट्रिय खेलकुद परिषदद्वारा झन्डै 10 करोडको लागतमा गत असार अन्तिम साता निर्माण सम्पन्न भएको सिन्थेटिक ट्र्याक हस्तान्तरण नहुँदै उप्किएको हो। निर्माण सम्पन्न भएको एक महिनामै ट्र्याक उप्किएपछि सरकारवालाले निर्माण कार्यमा अनियमितता भएको भन्दै छानबिनको माग गरेका छन्। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।